ल, मिति 2081 जेठ 29 गते पर्साको जगन्नाथपुर गाउँपालिका वडा नम्बर 1 बिसनपुरवा टोल स्थित ओरिया खोलाको किनारमा नेपाल भारत सीमाको 10 गजाभन्दा 80 मिटर नेपालको भित्रपट्टि सीमा नम्बर 54/451 नम्बरको उत्तर पूर्वतर्फ रहेको खाली जग्गामा गाडिएको दुर्गन्धित दुईवटा मृत पुरुषको शव वन्यजन्तुले खोसेको अवस्थामा शवको हात बाहिर देख्ने गरी निकालिएको छ भन्ने सूचना प्राप्त हुनासाथ यस कार्यालयबाट सोको टिम, नारायणी अस्पतालको फरेन्सिक डाक्टर अनि हाम्रो केनाइनको डग र यहाँको अपराध अनुसन्धान हेर्ने सिभिल टोलीको टिम त्यहाँ गएर के अरे आफ्नो कानुनी प्रक्रिया पुरा गरी, जुन प्रक्रिया पुरा गरी लास पोस्टमार्टमको लागि त्यहाँबाट निकालेर नारायणी अस्पताल लिएर आए।
ती लास कसको थियो?
ती लास चाहिँ राम एकबाल र सुरेश ठाकुर जसको चाहिँ घर बारा जिल्ला थियो।
कसले मारेको?
के हो भन्दाखेरि त्यो अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ उनीहरूको राम एकबालको पहिलादेखिको खिचातानी भनेको आफ्नो आफन्तको सँगको विवाद र त्यहाँ उनीहरूको अन्धविश्वासको कारणले त्यहाँ भएको घटनामा चाहिँ राम एकबालले गर्दाखेरि भयो भन्ने खालको अन्धविश्वासको कारणले गर्दाखेरि चाहिँ लक्ष्मण पण्डित र सन्तोष पण्डित जो नाताले सालो भिनाजु पर्दछ र मृतकको भतिजो हो लक्ष्मण पण्डित भनेको, सन्तोष पण्डित ज्वाइँ पर्छ नाताले।
राम एकबाल पण्डित भनेपछि के गर्थ्यो, के पेसामा थियो?
के हो भन्दाखेरि उसको औषधि पसल थियो र कानको चाहिँ उपचार गर्ने, त्यहाँ चाहिँ अलि चर्चामै आएको कान, उसले चाहिँ कानको उपचार गर्ने राम्रो उपचार गर्छ भन्ने चाहिँ त्यहाँको व्यक्तिहरूले पनि भनिएको छ। र त्यो बाहेक उसले समय समयमा चाहिँ त्यो झारफुकको काम पनि गर्ने, सुरेश ठाकुरसँग मिलेर झारफुकको काम पनि गर्ने गर्थ्यो।
भनेपछि बाराको उनीहरू अनि पर्सा किन बोलाइयो त?
यस्तो हो, त्यहाँ कुनै व्यक्तिको चाहिँ घर बाँध्नुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूलाई सम्पर्क गरेको छ र त्यो सम्पर्क गरिसकेपछि उनीहरू चाहिँ पर्सा जहाँ त्यो सोनवर्षा भन्ने ठाउँ छ त्यतातिर चाहिँ पूजा गर्न जाने भनेर घरबाट भनेर गएको छ।
अनि यसमा के सुपारी पनि दिएको सुनियो?
यस्तो हो, के हो भन्दाखेरि त्यो घटना चाहिँ अकस्मात नभएर प्लान गरेर गरेको घटना हो। कुनै ठाउँमा चाहिँ पूजा गर्नु छ भनेर राम एकबाल र सुरेशलाई बोलाएर यो घटना घटाएको छ। र त्यो घटना घटाउनको लागि चाहिँ राम एकबालकै नातेदार ज्वाइँ सन्तोष पण्डित र भतिजो लक्ष्मण पण्डितले मिलेर पैसा 8 लाख रुपियाँ कुनै व्यक्तिलाई दिएको छ। त्यो व्यक्ति हामीले पक्राउ गर्न बाँकी छ।
29 गते शव बरामद भयो अनि उनीहरू आएका पर्सा कहिले आएका थिए?
यस्तो हो, त्यस भोलिपल्टै आएको थियो। हामीले चाहिँ त्यो घटनास्थलमा चाहिँ बाराको एकजना व्यक्तिको पनि नागरिकताको फोटोकपी पाए भएर हामीले बाराको प्रहरीसँग समन्वय गरेर त्यो व्यक्तिको घर कहाँ हो भनेर खोज्ने क्रममा जसको नागरिकताको फोटोकपी फेला परेको थियो त्यो व्यक्ति चाहिँ जीवे, हामीले चाहिँ त्यो व्यक्ति नै हो कि घटनामा परेको लास हो कि भन्ने थियो। त्यो नभएर त्यो मान्छे चाहिँ जसको नागरिकता फेला परेको थियो फोटोकपी, ऊ चाहिँ जीवितै रहेको र हामीले पर्सा के अरे बारा प्रहरीसँग समन्वय गर्दै जाँदाखेरि चाहिँ अरू त्यहीँको मान्छे तर अरू व्यक्तिको हो भन्ने कुरा भयो र भोलिपल्ट बिहान आएर लास शनाखत गरिसकेको थियो। 29 गते 30 गते शनाखत गरिसकेको थियो।
उनीहरू 25 गते आएको थिए।
को 25 गते चाहिँ पूजा गर्न जाने भनेर उनीहरू घरबाट निस्केको छ।
अनि यो घटना चाहिँ मारेको चाहिँ कति बजे होला राति?
अब त्यो सम्बन्धमा हामीले अड्कल अन्दाजी कुरा गर्न मिल्दैन, हैन। जे भने 25 गते बेलुका रातिको घटना हुनसक्छ,
10-11 बजेपछि
हुनसक्छ त्यो, त्यसलाई हामीले पिन पोइन्ट यो भन्न सक्दैनौँ।
कतिजना पक्राउ परेछन्, को को?
अहिले हामीले 3 जना पक्राउ परेको छ। त्यसमा लक्ष्मण पण्डित, सन्तोष पण्डित र अर्को एकजना महादेव महतो नुनिया, जसको चाहिँ घर जगन्नाथपुर पर्सा नै हो। 2 जना पर्साको छ, एकजना बाराको पक्राउ परेको छ।
अनि कतिजना अहिले संलग्न छन्, फरार छन्?
त्यो सम्बन्धमा अनुसन्धान हुँदैछ। अहिले एक्ज्याक्ट त्यो सम्बन्धमा थप केही कुरो गर्दिनँ म अहिले।
सन्तोष पण्डित त हामीले त्यहाँ त बुझिरहेको थियौँ त, हामीले उसको के हो, के कारण चाहिँ घटना घट्यो, उसको पहिलादेखिको दुश्मनी थियो कि, हरेक कुरा विश्लेषण गरेर निकालेको छ। र त्यो बाहेक नभएर मृतकको फोन जुन छ नि, त्यो फोनको सिडिआरदेखि लिएर हरेक कुरा हेरेर गरेको छ। त्योमा पनि
सन्तोष पण्डितले पक्राउ गर्यो।
अरू मान्छे नि पक्राउ परेको थियो सोधपुछ क्रममा। यी त यो अनुसन्धानको पाटोमा रहने भएन।